आजको यस भिडियोमा हामी जाँदैछौँ बतासिया लुप। आउनुहोस् हजुरहरू पनि हामीसँग बतासिया लुपको भ्रमण गरौँ। स्वागत छ हजुरहरूलाई फेरि पनि हाम्रो ब्रान्ड न्यू भिडियोमा। आजको यस भिडियोमा हामी बतासे भ्रमण गरेर यस जग्गाका केही इतिहाससँग जोडेका तथ्यहरूको बारेमा पनि चर्चा परिचर्चा यही भिडियोमा गर्नेछौँ। दार्जिलिङमा भ्रमण गर्न आउने आगन्तुकहरूमाझ निकै नै बहुचर्चित यस जग्गाको भ्रमण आउनुहोस् हामीसँग हजुरहरू पनि गर्नुहोस्। ल अब हामी यस भिडियोको सुरुवाततर्फतिर लागौँ।
हेलो एभ्रिवान, के छ हाल खबर? You're watching Adventures Darjeeling. This is Dipankar अनि this is my wife. अन्त वेल, आज चाहिँ हामी जाँदैछौँ, घरदेखि धेरै टाढो पनि छैन होइन, नजिकैमा छ बतासे। हुन त बतासे मैले आफ्नै जग्गा धेरै अगाडि कभर गर्नुपर्ने, तर पनि अब नभ्याएको कारणले गर्दा भन्नु पनि सकिँदैन, कतिवटा कारणवश गरेको थिइनँ। तर आज यसो समय मिलाएर निस्केको। सो आज हामी बतासे जाँदैछौँ त, सो हामीसँग आउनुहोस् बतासे, यसो भ्रमण गरौँ। लो बतासे आउनु बित्तिकै हामीले सबसे फर्स्ट थुक देखेको भनेको टोय ट्रेन। लो अब चाहिँ हामी आइपुग्यौँ बतासे है त। अनि आउनु बित्तिकै ट्रेनको लास्ट झलक देख्नु पायो। अनि त्यो त थियो स्टिम इन्जन। अनि स्टिम इन्जनले गर्दाखेरि समहाउ दार्जिलिङमा टुरिस्टहरू अट्र्याक्सन हुनुको मुख्य कारण पनि त्यो हो। त्यसैले मलाई लाग्दछ इन्डियन रेलवे should के भन्छ टेक केयर अफ के भन्छ स्टिम इन्जन भन्ने जस्तो लाग्छ। अनि यसलाई हामीले बचाएर राख्नु पनि पर्छ। सो हेरौँ है त, अब मौसम पनि घमाइलो त घमाइलो छ, तर वेदर भन्ने चाहिँ फगले गर्दाखेरि क्या, बादलले गर्दाखेरि खासै केही देख्नु सकेको छैन। अन्त कति वर्ष बाद आएको तिमी त?
3 इयर्स।
3 इयर्स है।
घाम आयो।
घाम आयो। लु जाउँ, एक राउन्ड गइदिउँ न त। सिजन अलमोस्ट अफ नै भइसकेको छ, तर पनि दार्जिलिङमा टुरिस्ट त खासै अफ सिजन हुने भन्ने एकदमै कम्ती नै छ। बाई the way दार्जिलिङमा नेचुरल प्लेसेसहरू धेरै छ, त्यही प्लेसेसहरूलाई अलिकति सरकारले ध्यान दिएर राम्रो बनाउन सक्यो भने चाहिँ धेरै राम्रो हुन्थ्यो। तर के गर्नु, भएको प्लेसहरूलाई पनि उडाइसक्यो हो, त्यो चाहिँ दुःख लाग्छ।
ट्रेन आउँदै गर्दा मेरो फोटो खिचिदिनु त।
नभए त यति साह्रो दामी जग्गा वरिपरि एकदम होइन, नेचरले राम्रोसँग कभर भएको जग्गा दार्जिलिङ, कुनै कुरामा कमी छैन नि। तर यहाँको प्रशासनले ठिकसँग हाम्रो जग्गालाई ध्यान नदिनुको कारणले गर्दाखेरि चाहिँ कतिवटा कुरामा हामी ब्याकवर्ड भइरहेको छौँ क्या, हाम्रो छिमेकी स्टेटहरूको कम्पेयरमा। सो यहाँनिर लागिरहेको रहेछ diesel train. So diesel train पनि अब हिँड्नेको तर्खरमा। अनि यो भयो हाम्रो वार मेमोरियल शालिगहरू। यहाँनिर जति पनि हाम्रो गोर्खा सोल्जर्सहरू भयो, इन्डियन सोल्जर्सहरू, उनीहरूले आफ्नो देशको निम्ति आहुति दिएको उहाँहरूको नाम चाहिँ सुनौलो अक्षरमा खोपिएको छ। अनि बतासिया लुपको हिस्ट्रिजहरू पनि रहेछ कतिवटा। Batasia Loop was damaged in 1934 earthquake to the extent that the temporary zigzag had to be introduced as can be seen here. ए अच्छा, बतासिया लुप चाहिँ 1934को अर्थक्विकले भत्किएको हुनाले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ जिगज्याग यस्तो क्या लुप बनाउनु परेको रहेछ बुझ्दाखेरि चाहिँ अब, नत्र भने चाहिँ बतासिया पहिला हेर्दाखेरि चाहिँ यो खालके थिएछ। अनि त्यसलाई सल्युसन गर्नु लागि चाहिँ पछि चाहिँ लुप बनाइएको रहेछ भन्ने कुरो चाहिँ मैले पनि हालैमा थाहा पाएको यो बोर्डबाट पढेर। सो हेर्दैछौँ अगाडि, यदि भ्यू क्लियर छ भने यहाँबाट त तपाईँहरू आउनै भएको छ भने त तपाईँलाई थाहा छ, यो साइड त कञ्चनजङ्घाको भ्यू त दामी देखिरहेको हुन्छ। लो अब टोय ट्रेन हिँड्नुको लागि एकदम टुरिस्टहरू जति पनि झरेर यहाँनिर आनन्द लिनुहुन्थ्यो उहाँहरूको लागि चाहिँ अब जाने भन्ने एउटा चेतावनी बजेर सबै टुरिस्टहरू आफ्नो आफ्नो सिटमा गएर बसिरहेको हामीले देख्न सक्छौँ। अनि त्यस्तै छ बतासियाको के भन्छ भ्युजहरू, रौनकहरू। बिहान पख आयो भने चाहिँ यो साइड चाहिँ थुप्रै दोकानहरू पनि भेट्ने गर्छ, यदि तपाईँहरू आउनुभएको छैन भने त। यो माथि चाहिँ भयो सेनकोठी भन्थ्यो पहिला है, हाम्रो चाइल्डहुडमा यहाँ माथि हामी मजाले बसेर पिकनिकहरू खेल्ने गर्थ्यौँ।
लु अब डिजल ट्रेन पनि आफ्नो बाटो लागिसक्यो। सो हामी पनि जाउँ, आफ्नो बाटो लाग्दिउँ होइन, एकछिन यसो रमिता हेरिदिउँ, केही बेर बसिदिउँ अनि यसो टाइम पास गरिदिउँ होइन। अन्त त्यो भएर छ entry only for binocular view person only. त्यही हो, अहिले भन्दा हामी सानसानो बच्चा हुँदाखेरि चाहिँ यो ठाउँमा चाहिँ केही पनि थिएन, फुटबल ग्राउन्ड मात्र थियो हो। सो पछि पछि यसलाई अब के भन्छ, यहाँको प्रशासनले एउटा टुरिस्ट अट्र्याक्सनवाला जग्गा बनायो, त्यसको लागि पनि thank you so much. खालि ब्लेम मात्र गर्न सकिँदैन प्रशासनलाई होइन। अनि अहिले फिलहालको लागि चाहिँ यहाँनिर हाम्रो दा पनि हुनुहुन्छ। यस दा, यो चाहिँ के ड्रेस हो? त्यस्तै हो है। अनि अब यो चाहिँ प्रायः प्रायः हामी एन्डमा आइपुगिसक्यौँ। अनि यहाँनिर चाहिँ रहेछ I love Darjeeling. I love दार्जिलिङमा पनि फेरि अब यसरी बसिदिन्छ भ्यात भ्यात, फोटै खिच्नु छ भने मजाले खिच अलग्गै हो, खाइ भाते जस्तो ढ्याप्पै बस्यो, फोटो खिच्यो, खै के भन्ने अब हो। समहाउ अब दार्जिलिङमा आउने टुरिस्टहरू पनि अलिकति त्यस्तै हुन्छ नि त, गए गुज्रे गए भन्ने जस्तो पनि लाग्छ। फेरि हुन त अब त्यो टुरिस्ट आएर पनि हाम्रो जीविका चलिरहेको छ, तर पनि अब साँचो कुराहरू कतिवटा नभनौँ भन्दा भन्दा पनि नकार्न सकिँदैन क्या। सो त्यस्तै छ हाम्रो इन्डियाको स्थिति, त्यही माथि हामी नेपालीहरूको दार्जिलिङमा त झन् स्थिति खराब हो। अनि end of the Batasia Loop, यहाँनिर चाहिँ पे एन्ड युज टोइलेट है। अलिकति तलसम्म जाउँ न। टोइलेटहरूको बन्दोबस्त एकदम यो चाहिँ राम्रो गरेको छ। यो टोइलेटको बन्दोबस्त बाटो बाटोमा नहुनुको कारणले गर्दाखेरि टुरिस्टहरूले जताभावी होइन खुले पिसाब ठटाइदिइरहेको हुन्छ, त्यो पनि दुःख लाग्छ। अनि हो, अनि यस्तो लुप छ। यदि तपाईँहरूले टाढोबाट हेर्नु हुँदैछ भने चाहिँ बतासे चाहिँ यस्तो छ। बतासेको तपाईँहरूलाई मैले कम्प्लिट भ्यू देखाइदिएको छु। अनि यो लुपबाट चाहिँ ट्रेन पास हुने गर्दछ। अहिलेभन्दा धेरै वर्ष अगाडि चाहिँ यहाँनिर अर्थक्विकले यो ल्यान्डलाई कम्प्लिटली डेस्ट्रोय गरेको कारणले गर्दाखेरि, अरू कुनै अप्सन नहुनुको कारणले गर्दाखेरि चाहिँ यो लुपलाई चाहिँ यसरी लुप बनाउनुको स्थिति आएको थियो रहेछ भन्ने कुरो चाहिँ हामीले त्यो अघि पढेको बोर्डबाट चाहिँ पत्तो लाग्यो। अनि फेरि जाउँ न त ब्याक। त्यस्तै छ हाम्रो पुरानो पुरानो इतिहासहरू, धेरैवटा कुराहरू बदलियो, राम्रो परिवर्तन पनि आयो। अनि त्यही हो, राम्रो परिवर्तनहरू आएको त अब राम्रो कुरो हो, तर अझै यसलाई हामीले राम्रो कसरी बनाउन सकिन्छ भन्ने कुरोहरू हामीले हाम्रो छिमेकी राज्यहरूबाट सिक्नुपर्छ जस्तो लाग्छ। र जति पनि नराम्रो कमेन्ट्सहरू गरेको हुन्छ यो भिडियोमा मैले होइन, त्यो चाहिँ के भन्दाखेरि हाम्रो दार्जिलिङको हितको लागि भनेको। सो त्यो सब कुराहरू अप्लाई गऱ्यो भने चाहिँ अझै हाम्रो दार्जिलिङ अरू हाम्रो छिमेकी राज्यहरूलाई टक्कर दिने हिसाबको हाम्रोमा पोटेन्सियल छ, त्योभन्दा पनि बढी कुराहरू हाम्रो नेचुरल थिङ्सहरू छ भन्ने कुरा चाहिँ मैले जनाउनु खोजेको हो। यस भिडियो हेरेर तपाईँले यसमा अन्यथा नलिनु होला। लु वेदर जस्ट अब यति पानी चाहिँ परेन हो, त्यति नै हामी थ्याङ्कफुल, नत्र भन्दा दार्जिलिङको भ्यू, कञ्चनजङ्घाको भ्यू देख्नु मजाले पाउँथ्यो। एनिवेज आज त्यस्तो भ्यू नदेखे तापनि आउने दिनमा फेरि पनि छँदैछ, घरदेखि बेसी टाढो पनि छैन, छेउैमा हो। तपाईँहरूलाई म डेफिनेटली यहाँदेखि कञ्चनजङ्घा दार्जिलिङ टाउनको भ्यू भने देखाइदिने नै छु। ल अब हुन्छ हाम्रो म्यामको सुट। यता आउनुहोस् म्याम, यो साइड आउनुहोस्, तपाईँलाई म जे जे भन्छु त्यही त्यही गर्नुहोस्। अब म्यामको चाहिँ भिडियो सुट हुन्छ है, shorts. Once again hats off to our Indian soldier है न, उहाँहरूको के भन्छ वीरगतिको कारणले गर्दाखेरि होइन आजको दिनमा वार मेमोरियल बतासिया लुप भनेर चिनिन्छ। यदि तपाईँहरूलाई बतासिया लुपको फुल नेम थाहा छैन भने वार मेमोरियल बतासिया लुप भनेर चिनिन्छ। अनि टुरिस्टहरू धमाधम आफ्नो आफ्नो धुनमा व्यस्त। अनि यहाँनिर जिगी जिगी जिग हो सुटिङ हुँदैछ। यतापट्टिबाट जाउँ ल, यिनीहरूलाई डिस्टर्ब भयो यहाँबाट। पहिला पहिला चाहिँ बाई the way entry यहाँभित्र छिर्न पनि पाउँथ्यो, तर अब त्यही हो मान्छेहरूले अब अति गरेर होइन चाहिँ छिर्न पनि बन्द गरेको हो भन्ने कुरो चाहिँ अब मलाई जति सक्दो मेरो नलेजमा थाहा छ। अनि त्यस्तै छ हाम्रो। अनि यहाँ माथि चाहिँ अनुत्री हिल रिजोर्ट, ठुलो बिल्डिङ। हामी हाम्रो सानो चाइल्डहुडमा थुप्रै मेमोरिज छ, किनभने यहाँनिर मजाको चौर थियो, मजाले बसेर पिकनिकहरू खेल्न ल्याउँथ्यो बाबाले, हामीलाई ड्राई पिकनिक भन्थ्यो। घरमै खानासाना पकाएर होइन त्यहाँ बसेर मजाले खान्थ्यौँ, खेल्थ्यौँ, रमाइलो मेमोरिजहरू छ।
गोविन्दको घर पनि छैन।
गोविन्दको घर त धेरै माथि हो नि। अन्त यी अहिले त टिकटकको क्रेजहरू खतरा छ। टिकटक भन्दाखेरि पनि खै के भन्नु, म्युजिक रिल्स, यस रिल्स सर्ट्सहरूको क्रेज। सो टुरिस्टहरू पनि आफ्नो आफ्नो धुनमा एकदम आनन्द लिइरहेको छ होइन। मलाई राम्रो लाग्छ उनीहरूले आफ्नो के भन्छ एक्सपिरियन्सहरू, राम्रो राम्रो मेमोरिजहरू यहाँबाट लिएर जान्छ होइन। सो अब बतासेको यो भ्यू चाहिँ अब चाँडैभन्दा चाँडो आई विस तपाईँहरूको के भन्छ सपोर्ट साथ राम्रो रह्यो भने चाहिँ I was planning to buy a drone होइन। अनि उहाँले किनिदिनुहुन्छ मेरो ड्रोन, किनिदिने होइन ड्रोन।
नगर्ने त्यस्तो चाहिँ काट्ने, त्यो चाहिँ गर्नु न, काट्नु।
के हुँदैन होइन। ड्रोन आयो भने चाहिँ यसको भ्यू चाहिँ मजाले ड्रोनमा देखाउनु पायो भने चाहिँ साह्रै दामी हुन्थ्यो होइन। तपाईँहरूले एकदम सपोर्ट गर्नुहोस्, मलाई फलो गर्नुहोस्, युट्युबमा सब्सक्राइब गर्नुहोस्।
मालिक यहाँ छ, ड्रोनको मालिक यहाँ छ।
अन्त ड्रोन चाहिँ उहाँ मालिकनीले किनिदिन्छु भन्दैछ होइन, तर अब मैले चाहिँ भन्दैछु फेसबुकमा 30K अनि युट्युबमा एटलिस्ट 5-10K सम्म चाहिँ आओस् भनेर। त्यसको लागि तपाईँहरूको सपोर्ट साथ चाहिन्छ र दामी दामी कन्टेन्टहरू म हाम्रै लोकल कुराहरूलाई प्रमोट गर्ने हिसाबले बनाएर आउने गर्दछु र गर्ने नै छु। त्यसको लागि तपाईँहरूको सपोर्ट गर्नुहोस्। Let's be a vocal for local. एउटा बिजनेस र अरू अरू अन्य अन्य कुरालाई मात्र सपोर्ट नगरेर हाम्रो यहाँको भ्लगर्सहरूलाई सपोर्ट गर्नु भने चाहिँ त्यो हो नि त भोकल फर लोकल भन्नुको अर्थ। हाम्रो जति पनि लोकल कुराहरूलाई सपोर्ट गर्नु नै भोकल फर लोकल हो भन्ने जस्तो लाग्छ। सो तपाईँहरूकै हातमा छ, सपोर्ट गर्नुहोस् भनेर भन्न चाहन्छु। लु हामीले हेर्दा हेर्दै टाइम बिताउँदा नबिताउँदा फेरि घुम पुगेर पनि रेलवे आइसक्यो। सो दार्जिलिङमा अब ड्रोनमा इमेजिन गर्नु न, अब ड्रोन सटमा अब यो ट्रेन टक्क आउँदै गरेको हो बतासिया लुपको, कस्तो ब्युटिफुल देख्छ होला। सो प्लिज सपोर्ट गर्नुहोस् यदि तपाईँहरूलाई त्यो सिन हेर्नु मन छ भने चाहिँ। वेल यो त थियो हाम्रो बतासिया लुपको छोटो मिठो भिडियो। I hope तपाईँहरूलाई मन पर्यो होला। अब एकछिन बाहिर गएर वरिपरि होइन त्यहाँनिर के भन्छ यसो केही खानेकुरोहरू खाइदिउँ। हाम्रो लोकल के पनि खाँदैनौ, चिया पनि खाँदैनौ, किन यस्तो चाहिँ मन पर्दैन?
मन पर्दैन,
अन्त पुच्का भए चाहिँ खान्थ्यौ?
खाँदिनँ, केही खाँदिनँ।
अरे किन
खाना खाएर।
खाना खाएर आएको, पैसा बचाइदिएको?
हेर्नु न उनीहरूले।
साथीभाइ हो, यतिको बुढी चाहिँ हुनु पर्यो पैसा बचाउने। लिलिजहरू चाहिँ साह्रै दामी स्याहारेर राखेको रहेछ, जसले पनि स्याहार्नु भयो त्यसको लागि thank you so much है। यो लिलीले गर्दाखेरि कति सुन्दर देखिरहेको छ हाम्रो बतासिया। बतासिया ओभरअल होइन मजाले स्याहारेकै छ र पनि अझै सरकारले यसमा ध्यान दियो होइन। पार्किङ यहाँनिर जति पनि छ बतासियामा पार्किङहरूको राम्रोसँग बन्दोबस्त मिलाइदियो भने एकदमै राम्रो हुने थियो। किनभने बिहान टाइगर हिलबाट गाडीहरू आउँछ होइन, पार्किङ हुँदैन, अनि जता अब के गर्नु बिचराहरूले बाटोमा राख्नुदेखि अन्य कुनै के भन्छ विकल्पै छैन। त्यसै कारणले गर्दाखेरि बाटोमा राख्नु स्थिति छ।
त्यसको लागि र पनि बिचरा ट्राफिक पुलिसहरूले पनि सक्दो गर्छ, अनि र पनि जामको एकदमै ठुलो समस्या हुन्छ क्या। त्यसको लागि चाहिँ समस्या नहोस् भनेर चाहिँ यसको लागि पार्किङको राम्रो बन्दोबस्त हाम्रो प्रशासन टुरिज्म डिपार्टमेन्टले ध्यान दियो भने चाहिँ अझ बतासेले गर्दाखेरि धेरै राम्रो हुन्छ क्या। बतासेलाई मात्र राम्रो नभएर हाम्रो दार्जिलिङको ट्राफिक समस्या पनि धेरै कम भएर जान्छ। अनि यहाँनिर रहेछ झालमुडी, झालमुडी खाइदेऊ आज त प्लिज, मेरै लागि भए पनि खाइदेऊ लु, खाइदेऊ ल, खान्छ होइन झालमुडी खाएको छैन तिमीले आएकोदेखि, लु खाने हो कि नखाने हो छिटो भन न, लु भन न अन्त। लु झालमुडी चनाचुर के चाहिँ खाने अब? लु झालमुडी दिइहाल्नु उसलाई, कतिको पाउँछौ दिइहाल्नु न, कतिको दिन्छ, अलिकति चटपटा तिखा सिखा गरेर 30-50को झालमुडी लु, अलिक अमिलो पिरो अलिक मजाले हालिदिनुहोस् है, उसलाई त फेरि अमिलो पिरै मन पराउँछ, चटपटे।
30को हालिदिनु, 30को। चटपटे दोकान खोल्नु भनेको।
ए चटपटे दोकान, अब गोर्खेहाटमा तिमीलाई पनि चटपटे दोकान लगाइदिन्छु, गर्ने हो
गर्नुपर्छ नि।
लु त। खै त हेरौँ त झालमुडीको सकल, आम्बो झालमुडी त मिठो रहेछ नि हो। लु टेस्ट पनि गरिहाल, गर्नुहोस्, टेस्ट गर्नुहोस्, गर्नुहोस् तपाईँले छिटो। मिठो भएन यता भएन भने कम्प्लेन गरिहाल्नुहोस्, भयो भने यता होइन कमेन्ट दिइहाल्नुहोस्। लु छिटो न खाउ न, खाउ न, छिटो खाउ न, कस्तो रहेछ? अब मुन्टो यस्तो गरेर हल्लाउँछ है। ए लु कमेन्ट पनि दिइहाल्यो, म पनि खानुपर्ने। वेल यस्तै थियो हाम्रो बतासेको कतिवटा के भन्छ नेगेटिभ पोइन्टहरू, कतिवटा पोजिटिभ पोइन्टहरू। नेगेटिभ पोइन्ट चाहिँ के हो भन्दाखेरि पार्किङको समस्या, पोजिटिभ पोइन्ट चाहिँ के हो भन्दाखेरि अब पहिलाको अहिले चाहिँ पहिलाको भन्दाखेरि अहिले धेरै राम्रो भएको छ होइन, अझै राम्रो कुराहरू बनिनु सक्ने पोसिबिलिटिजहरू छ। सो होइन त्यही हो। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन पऱ्यो भने please like, share and comments. युट्युबमा हेर्नुहुँदैछ भने subscribe our channel if you have not done yet. If you have not follow us, not yet follow us at Facebook, then you can please follow us. के भन्नु छ?
छैन,
छैन के साह्रो है, अल्छी लाग्दो।
म ट्रेनमै त चढाएको छैन तपाईँले अहिलेसम्म।
क्यामेरा साइड। ट्रेन अब हामी त बचपनमा केटाकेटी हुँदाखेरि झुन्डी झुन्डी चढेको फ्रीमा होइन, हामीले त झन्डै लाख लाखको ट्रेनहरू त हामीले चढिसकेको होला।
अन्त म त कहाँ चढेको छु त अन्त,
सो अब अहिले तिमीलाई चढ्यो भने ट्रेन महँगो पर्छ। ल नानी र तिमी चढ न कुनै दिन ल।
नानीलाई पनि चढाएको छैन। उता जाउँ
नानीलाई अब पहिला पहिला हाम्रो टाइममा चाहिँ ट्रेनहरूमा मजाले झुन्डिने थियो नि त, त्यही भएर लाख लाखको ट्रेन हामीले चढिदिइहाल्यौँ। अहिले ट्रेन चढ्ने जरुरत छैन, पछि तिमी र नानी चढ न ल।
ट्रेनमा झुन्डी झुन्डी जुत्ता फाटा।
वेल त्यही हो, हाम्रो भिडियो एन्ड पनि आइसक्यो। तपाईँहरूलाई अब त्यही हो, फेरि पनि एकताल request, like, share and subscribe. तपाईँहरूको सपोर्ट र जति जति माया दिनुहुन्छ त्यसले हामीलाई अझै नयाँ नयाँ भिडियोजहरू बनाऊ, नयाँ नयाँ जग्गाहरू एक्सप्लोर गरौँ। यो त अब हाम्रो लोकल भइगयो, अझै पनि अफबिट डेस्टिनेसनहरू थुप्रै छ नि त, त्यसलाई हामी उजागर गर्नुको निम्ति तपाईँहरूको के भन्छ सपोर्ट चाहिन्छ। ल अहिलेलाई चाहिँ बाई बाई भनिदिइहाल, बाई त भनिदियो एटलिस्ट।
बाई।
झालमुडी खान्छी जाँदैछौँ महाकाल डाँडा।
हामी चाहिँ के भन्छ महाकाल डाँडामा आएको छु। महाकाल
मनमा नै बोल्छ।
घुम्दैन घुम्नु त
ए आयो आयो भल्युम आयो। लु के भन्नु छ? नमस्तेहरू भनिदियो।
प्रोटेक्ट गर्नु भने मेरो मम्मीलाई कहिले पनि दुखी नराख्नु।
ए ओ मेरो बिबीजानहरू चाहिँ कहाँ गयो? हो अन्त के माग्यो त?
होइन, अनलिमिटेड।
अनलिमिटेड फुड माग्यो। आमाम। अन्त के के चाहिँ याद आउँछ स्पेसली खास खासमा चाहिँ याद हुने कुरो भन न, भन न।
थाहा आउँदैन।